थाप्न सबै तयार हुनुहुन्छ?
Yeah, good for you. I'm going to do my best to minister to you.
म एकदम सक्दो प्रयास गर्नेछु तपाईँहरूलाई आज आशिषित बनाउनको निम्ति।
The Bible tells us in Romans chapter 12 that we're transformed by the renewing of our minds.
र रोमीको पुस्तक 12 अध्यायले हामीलाई चाहिँ यो हाम्रो मनको परिवर्तनको बारेमा कुरा गर्दछ।
And sometimes it's the way we think that holds us down.
र कतिपटक चाहिँ हामीले जुन कुरा विचार गर्छौँ त्यही कुराले हामीलाई चाहिँ तल झार्ने काम गर्दछ।
And we need to start thinking in the same manner as the Word of God.
अनि त्यो विचारलाई नै परमेश्वरको वचनको रूपमा हामी कतिपटक विचार गर्न थाल्दछौँ।
Because we've all been raised in the world.
र किनभने हामी यो संसारमै हामीलाई हुर्काइएको छ
So we have to live in this world.
अनि हामी पनि यो संसारमा जिउनु पर्ने हुन्छ।
But the kingdom of God is a spiritual kingdom.
तर परमेश्वरको राज्य चाहिँ आत्मिकी राज्य हो।
And so we must learn its ways, its thoughts.
त्यो उहाँको राज्य भएको कारणले उहाँको विचार र उहाँका योजनाहरू हामीले सिक्नुपर्ने हुन्छ।
When it comes to the area of biblical finances,
जब हामी बाइबलीय वित्तीय शास्त्रको बारेमा कुरा गर्छौँ
we need to change how we see ourselves,
र हामी आफैलाई कसरी हेर्छौँ त्यो दृष्टिकोण हामीले बदल्नु जरुरी पर्दछ।
because we are the sons and daughters of the living God.
किनभने हामी जीवित परमेश्वरका छोराछोरीहरू हौँ।
We serve God because we love God,
हामी परमेश्वरको सेवा यसकारण गर्छौँ किनकि हामी उहाँलाई प्रेम गर्छौँ।
but we are not servants of God the way they were in the Old Testament.
तर पुरानो करारमा भएका सेवकहरू जस्तै अहिले हामी ती सेवकहरू छैनौँ।
We are family, and God is our Father.
हामी परिवार हौँ र परमेश्वर हाम्रो बुवा हुनुहुन्छ।
This changes many things. This changes many things.
र यो विचारले धेरै कुरालाई परिवर्तन गर्दछ।
So I want to read to you a scripture in Genesis chapter 12.
र तपाईँहरूको बिचमा म उत्पत्तिको पुस्तक 12 अध्याय पाठ गर्न चाहन्छु।
Can you just translate me reading it, or do you have to?
Sure, I can read. You read first and then I will follow you.
Okay. All right, Genesis 12:1.
र उत्पत्तिको पुस्तक 12 अध्यायको 1 पद।
So the Lord said to Abram, "Go from your country and your kindred and your father's house to the land that I will show you.
परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा परिवारका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा।
And I will make of you a great nation, and I will bless you and make your name great so that you will be a blessing.
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्।
I will bless those who bless you, and him who dishonors you I will curse, and in you all families of the earth shall be blessed."
तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
So verse 4 says, So Abram went as the Lord told him.
अनि 4 पदले हामीलाई यसरी भन्दछ, यसै कारण परमप्रभुले भन्नुभए बमोजिम अब्राम गइहाले र लोत पनि तिनीसँगै गए।
Now, Abram answered a call of God.
र अब्रामले परमेश्वरको बोलावटलाई आज्ञाकारी भए, बोलावटप्रति।
All right, and look at Genesis 13,
अनि यसै गरी उत्पत्ति 13 अध्यायलाई हामी हेऱ्यौँ भने, 2 पदलाई हेऱ्यौँ भने,
verse 2. Abram was very rich in livestock, silver, and in gold.
र बाइबलले बताउँछ पालिने पशु सुन चाँदी भएकाले अब्राम अति धनाढ्य थिए।
He was very rich.
ऊ अति धनी थिए।
So when he answered the call of God
जब हामी परमेश्वरको बोलावटमा आज्ञाकारी हुन्छौँ
and obeyed and began to move,
र उहाँमा हामी आज्ञाकारी भएर जब अगाडि बढ्न थाल्दछौँ उहाँको,
God prospered him and made him wealthy.
र परमेश्वरले उसलाई चाहिँ धनाढ्य बनाउनु भयो र सफल बनाउनु भयो।
We don't find anywhere that he asked God for money.
र बाइबलमा अब्राहमले परमेश्वरलाई धन सम्पत्ति मागेको कुरा हामी कहीँ पनि पाउँदैनौँ।
We don't find anywhere where he sowed a seed for money.
र हामी चाहिँ बिउ रोप्ने जुन प्रकारको सिद्धान्त छ त्यस्तो किसिमको बिउ रोपाइको चाहिँ मगाई अब्राहमले गरेको हामी पाउँदैनौँ।
What we know is that he had a call of God and he obeyed.
र हामीलाई यति मात्रै थाहा छ कि उसलाई परमेश्वरको बोलावट थियो र त्यो बोलावटप्रति ऊ आज्ञाकारी भए।
And God said, in you, all families of the earth will be blessed.
र परमेश्वरले भन्नुभयो, अब्राहम तँद्वारा नै सबै चाहिँ पृथ्वीका मानिसहरूले आशिष पाउनेछन्।
Now, the book of Galatians tells us
र गलातीको पुस्तकले हामीलाई भन्दछ
the promises of God were made to Abraham and his seed.
परमेश्वरका प्रतिज्ञाहरू र अब्राहम र उसका वंशहरूलाई दिएको छ,
Not seeds of many,
र धेरै बिउहरूको निम्ति अथवा धेरै सन्तानको निम्ति होइन,
but thy seed, who is Christ.
तर चाहिँ त्यो सन्तानको निम्ति जो चाहिँ ख्रिस्ट हुनुहुन्छ।
Then the Bible tells us in Galatians,
र गलातीको पुस्तकमा बाइबलले यो पनि बताउँदछ,
those of us who believe in Christ
र जो जतिले ख्रिस्टमाथि विश्वास राख्दछ
become Abraham's seed.
र उनीहरू अब्राहमका सन्तानहरू छन्।
If we are Abraham's seed,
र यदि हामी अब्राहमका त्यो बिउ अथवा सन्तान हौँ भने
we share the same calling as Abraham.
र अब्राहमको जुन बोलावट थियो त्यही बोलावट हाम्रो पनि रहँदछ अहिले।
So the whole families of the earth will be blessed through you and I.
त्यसैले त्यसै कारणले पृथ्वीका सबै मानिसहरू तपाईँ र मद्वारा अब आशिष पाउनेछन्।
And this is done through preaching and teaching the gospel of the Lord.
अनि यही नै परमेश्वरको ख्रिस्टको वचनको शिक्षा र सिकाइ रहेको छ।
But the Bible says Abraham was very rich.
र बाइबलले हामीलाई बताउँदछ कि अब्राहम धनाढ्य थिए।
Why did this happen?
यो कसरी भयो त?
Well, because it was required for him to be blessed like this.
किनभने हामीलाई थाहा छ कि यो हुन, ऊ धनाढ्य हुन जरुरी थियो, किनभने उसले त्यो धनाढ्य हुन पाऊँ भनेर उसले कहिले पनि मागेको हामी पाउँदैनौँ।
He didn't ask for it. Let me get this clear to you.
म तपाईँलाई स्पष्ट बताउन चाहन्छु,
His prosperity was necessary
उसको सफलता आवश्यकता थियो
for his calling.
उसको बोलावटको निम्ति।
If you and I are going to bless the families of the earth,
यदि हामी संसारका जातिहरूलाई यदि आशिष दिने हो भने
we need the resources to do that with.
अनि त्यो आशिष दिनको लागि हामीसँग स्रोत र साधन हुन जरुरी पर्दछ।
Your prosperity is a necessity.
त्यसै कारणले त्यो बोलावटमा यदि हामी सच्चा हुनको निम्ति हाम्रो सफलता अब जरुरी पर्दछ।
So many of us are limited because we don't have enough money.
तर हामी सबैसँग चाहिँ के छ, हामीसँग हामी सीमित छौँ, हामीसँग त्यो पुग्दो कहिले पनि भएन।
And if we had more, we would do more.
यदि हामीसँग जति धेरै हुन्छ त्यति नै धेरै हामी काम गर्न सक्छौँ।
But we need to have a change in our thinking.
अनि त्यो हुनको निम्ति सबैभन्दा पहिला हाम्रो सोचको परिवर्तन हुन जरुरी छ।
We are not servants of God trying to be blessed.
र हामी चाहिँ आशिष पाउने सेवकहरू, परमेश्वरका सेवकहरू होइनौँ।
We are not beggars going before God asking Him to give us money.
र हामी परमेश्वरमा चाहिँ हामी मागन्ते वा भिखारीहरू होइनौँ। हामीलाई आशिष they they भन्ने भिखारीहरू हामी होइनौँ।
We have a call of God upon our lives.
हामी जीवनमाथि परमेश्वरको बोलावट छ
God is going to use you and I to reach the families of this earth.
र परमेश्वरले तपाईँ र मलाई यस पृथ्वीका जातिहरू कहाँ पुग्नको लागि बोलाउनु भएको छ।
And it requires that you have the resources to do that with.
अनि त्यो काम गर्नको निम्ति तपाईँसँग पुग्दो स्रोत र साधन हुन जरुरी छ।
That tells me God wants you to have the money.
अनि यो कुराले के देखाउँछ भने परमेश्वरले तपाईँमा धन सम्पत्ति भएको चाहनुहुन्छ।
That tells me He expects that you need it.
यसको मतलब यो पनि हो कि परमेश्वर आशा गर्नुहुन्छ कि तपाईँमा धन सम्पत्ति भएको होस्।
So we need to change the way we think.
त्यस कारणले हामी जुन प्रकारले सोचिरहेका छौँ त्यसलाई हामीले परिवर्तन गर्न जरुरी पर्दछ।
Let's stop trying to get blessed. त्यसै कारणले आशिष पाउने कुरामा हामी चाहिँ त्यो प्रकारको सोचबाट हामी बाहिर निस्कौँ Let's answer the call of God upon our lives.
र हाम्रो जीवनमाथि भएको परमेश्वरको बोलावटमा हामी सच्चा बनौँ।
And let's expect blessings in order to do that with.
अनि त्यो बोलावटमा सच्चा हुँदाखेरिको आवश्यकताको आशिषको निम्ति हामी आशा गरेर बसौँ।
It's different to expect it
अनि किनभने आशावादी हुनु अर्कै कुरा हो अनि त्यो चाह गर्नु अर्कै कुरा हो।
than to just want it. In the United States, a lot of the preachers there,
तपाईँलाई थाहा छ अमेरिकामा धेरै त्यहाँ वचनका प्रचारकहरू
they're preaching what they call the prosperity gospel.
र उनीहरूले गरेको प्रचार चाहिँ समृद्धिको सुसमाचार प्रचार गर्छ उनीहरूले।
But what I have noticed is it's very selfish.
र त्यहाँ मैले उनीहरूको प्रचारमा के याद गरेको छु भने उनीहरूको प्रचार चाहिँ एकदमै स्वार्थी प्रचार रहेको छ।
Their teaching and their methods
उनीहरूको सन्देश र उनीहरूको शिक्षा चाहिँ
are for them to accumulate money.
ती सबै शिक्षाहरू आफू मात्रै धनी हुनको लागि अथवा पैसा जम्मा गर्नको लागि गरिएका प्रचारहरू हुन्।
I know that, God wants you to be blessed as well.
मलाई थाहा छ परमेश्वरले हामीलाई आशिषित भएको उहाँ चाहनुहुन्छ,
But is that the purpose?
तर के आफू धनी हुनु चाहिँ त्यो उद्देश्य हो त त्यो प्रचारकले प्रचार गरे जस्तो गरिकन?
I don't believe that's the purpose.
तर मलाई त्यो आशा, त्यो चाहिँ उद्देश्य हो जस्तो लाग्दैन।
I don't believe God is against people having money.
परमेश्वर मानिसहरू चाहिँ धनी भएको अथवा पैसा भएको विरुद्धमा परमेश्वर हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
I believe that He wants us to have plenty of money,
मलाई आशा छ कि परमेश्वर हामी सबैसँग प्रशस्त धन सम्पत्ति भएको उहाँ चाहनुहुन्छ जस्तो लाग्छ।
as long as it's not the money that we are seeking.
र विशेष गरिकन ती धन सम्पत्तिहरू जुन हामी आफ्नो निम्ति मात्रै खोजिरहेका हुन्छौँ।
I want to seek to fulfill the call of God on my life,
मेरो जीवनमा परमेश्वरको बोलावटलाई म पुरा गर्न चाहन्छु,
just like Abraham did.
जसरी अब्राहमले गरेका थिए।
And God will begin to prosper me and bless me,
अनि परमेश्वरले जसरी अब्राहमलाई आशीर्वाद दिनुभयो, आशिष दिनुभयो, त्यसरी नै परमेश्वरले मलाई पनि उहाँको बोलावटमा सच्चा भएको कारण प्रभुले मलाई आशिष दिनुहुनेछ।
because He's going to use me to bless all the families of the earth.
किनभने परमेश्वरले संसारका अरू जातिहरूलाई आशिष दिनको निम्ति उहाँले मलाई आशिष दिनुहुनेछ।
Now, we are children of God.
हो, हामी परमेश्वरका छोराछोरीहरू हौँ।
I want to show you this so you'll know the scriptures.
म यस कारण धर्मशास्त्रबाट बताउन चाहन्छु।
Let's look in Romans chapter 8.
हामी रोमीको पुस्तक 8 अध्यायलाई हेर्नेछौँ।
All right, let me get there. I'm having trouble fumble here. All right. Let's read from verse, oh, it just quit.
हजुर, हामी रोमीको पुस्तक 8 अध्यायबाट
Hello? All right, it just quits. Verse 13. It says, For you did not receive the spirit of slavery to fall back into fear, but you received the spirit of adoption as sons, by whom we cry, Abba, Father.
रोमीको पुस्तक 8 अध्यायले 8:13 हामीलाई यसरी भन्दछ।
Verse 15, yeah.
15 पद, किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ।
1-5.
यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्दछौँ।
And then verse 16 says, The Spirit Himself bears witness with our spirit that we are children of God.
अनि 16 पदले हामीलाई भन्दछ, यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो।
And if we are children, we are heirs, heirs of God and fellow heirs with Christ.
अनि सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ, परमेश्वरका उत्तराधिकारी र ख्रीष्टसँगै साझै उत्तराधिकारी।
In the Old Testament, they were not the children of God.
पुरानो करारमा र मानिसहरू चाहिँ परमेश्वरका छोराछोरीहरू थिएनन्, उनीहरू चाहिँ परमेश्वरका जनहरू थिए, परमेश्वरका मानिसहरू थिए।
They were the people of God. But they were not born into the family.
तर उनीहरू चाहिँ परमेश्वरको घरानाभित्र जन्मिएका थिएनन्।
You and I are born again.
अहिले हामी अथवा तपाईँ र म परमेश्वरमा नयाँ गरी जन्मिएका मानिसहरू हौँ।
And God has become our Father.
परमेश्वर हाम्रो बुवा हुनुभएको छ
And we are now heirs of God.
र हामी परमेश्वरका साझै उत्तराधिकारी भएका छौँ।
So that means we have an inheritance.
यसको मतलब अब हामीसँग चाहिँ धन छ, उत्तराधिकार छ।
Because we're children,
हामी छोराछोरी भएको कारण
we have the inheritance from God
र परमेश्वरबाट हामीसँग चाहिँ उत्तराधिकारी छ,
that Jesus got for us,
जुन कुरा परमेश्वरले हाम्रो निम्ति दिनुभएको छ, ख्रीष्टले दिनुभएको छ।
and we are heirs together with Him.
र हामी ख्रीष्टसँगै साझै उत्तराधिकारी पनि भएका छौँ।
What He inherited belongs to us also.
यसको मतलब ख्रीष्टसँग जे जे छ त्यो सबै अब हाम्रो पनि भएको छ।
Now, some years ago, my father died,
धेरै वर्ष अगाडि मेरो बुवा जब बित्नुभयो
and he had a written will.
र उहाँको चाहिँ एउटा लिखित इच्छा पत्र थियो।
And in that will, he stated who his children were.
अनि त्यो इच्छा पत्रमा उसका छोराछोरीहरू चाहिँ को को हुन् भनेर उहाँले लेख्नु भएको रहेछ।
I have an older brother and two younger sisters.
म माथि एकजना ठुलो दाइ हुनुहुन्छ अनि मेरो दुईटा बहिनीहरू छन्।
So there were four heirs.
हामीसँग चाहिँ अब चारजना हामी के भयौँ, उत्तराधिकारीहरू भयौँ।
And because all this has to be done legally,
अनि यी सबै कुराहरू चाहिँ विधिवत गर्नुपर्ने भएको कारण
we had to go before a judge.
हामी चाहिँ अब न्यायाधीश कहाँ जानुपर्ने थियो।
And he read the will, and he said, here are the four heirs.
अनि न्यायाधीशले त्यो इच्छा पत्र पाठ गर्नुभयो अनि उहाँले भन्नुभयो यी यस बाबुको चारजना छोराहरू छन्, यीहरू हुन्।
They are inheriting this together.
अब यी चारैजनाले एकैसाथ त्यो बुवाको पैतृक सम्पत्ति अब के गर्नेछन्, प्राप्त गर्नेछन्।
And because there were four of us,
हामी चारजना भएको कारण
it stated that each of us was to receive 1/4 of the the inheritance.
हामी चारजना भएको कारणले अब बुवाको पैतृक सम्पत्तिको चारवटा हिस्सा चार भागमा बराबर पाउनेछन् भनेर भन्नुभयो।
Now, I want you to understand something.
म तपाईँले यो कुरा बुझ्नुहोस् भन्ने चाहन्छु।
I didn't do anything to receive that.
त्यो बुवाको पैतृक सम्पत्ति पाउनको लागि मैले केही पनि गर्नु परेन,
I didn't even ask for it.
मैले उहाँलाई त्यो माग्नु पनि परेन।
It was given to me by my father
त्यो चाहिँ मलाई मेरो बुवाद्वारा दिइएको थियो, किनभने म उहाँको छोरा हो।
because I was his child. And the court commanded the distribution to be made.
अनि अदालतले चार भागमा बराबर बाँड्नु भनेर फैसला दियो।
And so each one of us got 1/4.
अनि हामी हरेकले के गर्यौँ, एक एक भाग गरिकन चार भागको एक एक भाग पायौँ।
And we had to report back to the judge that we had accomplished this.
जसरी त्यो अंशबन्डा गरिसके पछाडि अब हामीले फेरि के गर्नुपर्ने थियो, न्यायाधीशलाई प्रतिवेदन बुझाउनु पर्ने थियो।
So I had an inheritance. अब मसँग के भयो, पैतृक सम्पत्तिको हक लागेको छ।
अब जब म ब्याङ्कमा गएँ,
I went to the bank because we inherited some money,
किनभने अलिकति पैसा हामीले पाएका थियौँ त्यो अंशबाट,
but it's his account.
तर त्यो खाता चाहिँ फेरि बुवाको खाता थियो।
So I go to the bank.
जब म ब्याङ्कमा गएँ,
I say, I'm here to receive my inheritance.
अनि मैले भने कि म चाहिँ मेरो अंश लिन आएको हो।
They say, show me the document that this belongs to you.
अनि उहाँले भन्नुभयो, त्यसो हो भने तिमी अंशियार हो भन्ने कुरा चाहिँ प्रमाण के छ, त्यो प्रमाण पेश गर भनेर ब्याङ्कले भन्यो।
I said, here's the order from the judge.
अनि मैले भने न्यायाधीशले दिएको फैसला यहाँ छ, हेर्नुहोस् भनेर मैले भने।
And they gave me the money.
अनि मेरो अंश त्यो जुन ब्याङ्कमा थियो मैले पाएँ।
I didn't sow a seed for it.
त्यसको निम्ति मैले कुनै बिउ रोप्नु परेको थिएन, मैले प्रार्थना पनि गर्नु परेको थिएन।
I didn't pray for it. I didn't do anything except go take it.
अनि मैले त्यसको निम्ति केही कामै गर्नु पर्ने, एउटै काम भनेको त्यो ब्याङ्कमा गएर लिनुपर्ने मात्रै थियो,
Because I'm an heir.
किनभने म चाहिँ उत्तराधिकारी हो, हकवाला हो।
It was an inheritance
यो चाहिँ पैतृक सम्पत्तिको हक थियो, त्यो मलाई दिइएको थियो।
that was given to me. The arrangement for this to be given
र यसरी दिइने प्रकारको जुन यो प्रबन्ध छ,
was done long ago.
अनि यो प्रबन्धको कुरा यसरी दिनु भन्ने कुरा धेरै अगाडि नै त्यो तयार भइसकेको थियो।
Amen.
आमेन।
Now, see, this is a different way to think.
अनि यो प्रकारले सोच्नु चाहिँ अलिकति फरक छ, हेर्नुहोस् है।
Most Christians approach God like they're beggars.
धेरै पटक विश्वासीहरू चाहिँ आफूलाई भिखारी जस्तो गरिकन परमेश्वरलाई माग्छन् कि
Oh God, please, please bless me.
हे प्रभु कृपया कृपया मलाई आशीर्वाद दिनुहोस् भनेर।
They approach God like they don't belong to Him.
अनि यसरी परमेश्वरको उनीहरूको समीपमा जान्छन् कि परमेश्वर उनीहरूको नजिकको सामिप्यतामा हुनुहुन्छ भन्ने उनीहरूलाई हेक्कै हुँदैन।
We're children of God.
हामी परमेश्वरका छोराछोरी हौँ।
What He has belongs to us.
यसको मतलब जे उहाँसँग छ त्यो मसँग पनि छ।
We just need to receive it.
यसको मतलब हामी खालि पाउने मात्रै हो हामीले काम भनेको चाहिँ।
The Bible in the New Testament
र नयाँ करारमा, जुन बाइबलको नयाँ करारमा
speaks about you and I having an inheritance.
र त्यो बाइबलले हामीलाई तपाईँ र म चाहिँ हामीसँग उत्तराधिकार भएको बताउँदछ।
And it says this many, many, many times.
अनि यो कुरा चाहिँ धेरै पटक बाइबलले बताउँदछ हामीलाई।
Why don't we look at ourselves in this way?
त्यस कारण यो दृष्टिकोणबाट हामीले आफैले आफूलाई किन नहेर्ने त,
Why are we still pleading and begging from God?
र परमेश्वरसँग किन हामी यस्तै प्रकारले चाहिँ यो मगन्ते जस्तै गरिकन मागिरहेका छौँ?
It's because our thinking is not right.
किनभने हाम्रो सोचाइ ठिक छैन।
We don't understand that we are the children of God,
हामीले यो कुरा बिर्सेका छौँ कि हामी परमेश्वरका छोराछोरीहरू हौँ।
and the will of God
अनि परमेश्वरको जो इच्छा छ,
has determined you to be an heir of God.
अनि त्यो इच्छामा परमेश्वरले तपाईँलाई छोरा र छोरी हुने अधिकार दिइसक्नु भएको छ।
And you have a rightful claim to receive.
यसको मतलब त्यो अंश पाउनको लागि तपाईँ हकवाला हुनुहुन्छ तपाईँ।
Yeah, amen.
आमेन।
Now, last night I was ministering some of this subject, and
मैले गएको हिजो मात्रै धेरै कुराहरू यस विषयमा बताएको थिएँ।
I made this comment, and it surprises people when I say this.
जब मैले यो कुरा भनेको थिएँ, धेरै मानिसहरू यो कुरा सुनेर छक्क पर्नुभयो।
I haven't asked or prayed to God for money in about 20 years.
मैले भनेको थिएँ कि लगभग विगत 20 वर्षदेखि मैले परमेश्वरसँग पैसाको लागि कहिले पनि प्रार्थनै गरेको छैन।
I'm not exaggerating.
मैले साँच्चैको यो बढाइ चढाइ गर्ने कुरा गरेकै होइन,
I can't even remember the last time I asked God for money.
किनभने मलाई याद पनि छैन सायद मैले कहिले अन्तिम पटक प्रभु मलाई पैसा देऊ भनेर प्रार्थना गरेको मलाई याद पनि छैन।
And it's because I don't need to ask.
किनभने मलाई यो सोध्नु पर्ने आवश्यकतै छैन, माग्नु पर्ने।
What I need from God
तर प्रभुबाट मैले के पाउने आशा गरेको छु भने चाहिँ
is for Him to tell me what He wants me to do.
कि उहाँले चाहिँ मलाई चाहिँ मैले के गरेको उहाँ चाहनुहुन्छ भन्ने कुरा उहाँले बताइदिनुहोस् भन्ने म चाहन्छु।
So my prayer time with God
तर जबसम्म म मेरो प्रार्थनाको समय चाहिँ यस्तो रहन्छ,
is show me what you want me to do.
अनि त्यो चाहिँ प्रभु तपाईँ मेरो जीवनमा के गर्न चाहनुहुन्छ देखाउनुहोस् भनेर प्रार्थना गर्छु।
Because if He tells me to do something,
किनभने यदि उहाँले मलाई के कुरा गर जब भन्नुहुन्छ
He's going to provide for that to be done.
अनि त्यो काम उहाँले नै गर भन्नुभएको कारण उहाँले नै त्यो काम गर्नको लागि जुटाउनुहुन्छ।
Because the ministry is not my ministry, it's His ministry.
किनभने सेवा कार्य तपाईँ मेरो सेवा कार्य होइन, त्यो उहाँको सेवा कार्य हो।
I didn't call myself.
किनभने मैले त्यो बोलावटमा आफैले आफैलाई बोलाएको होइन नि त, किनभने उहाँले मलाई बोलाउनु भएको हो।
He called me. So He's going to be responsible for me.
त्यही भएर यो पैसाको निम्ति पनि उहाँ नै के हो, जवाबदेही हो।
My Father is responsible for me.
मेरो बुवा के हुनु जवाबदेही हुनुहुन्छ त्यो कामको निम्ति।
Jesus said things like, don't you know how to give good gifts?
येशू प्रभुले यसरी भन्नुभयो कि तिमीहरूलाई असल थोक दिनुपर्छ भनेर तिमीलाई थाहा छैन?
How much more will your heavenly Father give good things to them?
अनि त्यसो हो भने स्वर्गमा हुनुहुने तिम्रो बुवाले झन् अझ कति असल थोक दिनुहुनेछ।
The Bible says all things are yours.
बाइबलले भन्छ कि सबै थोक तिमीहरूको हो।
Amen.
Amen.
Are you sure you said amen? You mean that?
तपाईँले भर्खरै आमेन भन्दैछ, तपाईँले साँच्चीकै बुझेरै भन्नुभएको हो कि यसलाई भन्नुभएको?
This is a different way of thinking.
किनभने यो मैले जे कुरा भन्दैछु यो फरक तरिकाको सोचाइ हो।
Religion and tradition have made you a beggar.
किनभने धर्म कर्म र हाम्रो चाहिँ यो विधिहरूले, परम्पराले हामीलाई भिखारी विश्वासी बनाएको छ कि।
But Jesus is not a religion.
किनभने येशू चाहिँ कुनै धर्मको कुरा होइन नि त,
He's the living Word of God.
उहाँ त जीवित परमेश्वर हुनुहुन्छ।
Yeah. You and I are brothers and sisters in a family.
र हामी चाहिँ परमेश्वरको राज्यमा दाजुभाइ दिदीबहिनीहरू हौँ, एउटै परिवार।
God loves you. He loves us.
परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले हामी सबैलाई प्रेम गर्नुहुन्छ।
If God is for us, who can be against us?
यदि परमेश्वर हाम्रो साथमा, हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ?
How shall he not with him give us all things?
अनि उहाँले हामीलाई सबै थोक दिनुहुन्न भनेर कसरी विचार गर्न सक्छौँ हामी?
Where do you see Jesus asking for money?
तपाईँले बाइबलमा येशूले पैसाको लागि प्रार्थना गरेको कहाँ देख्नुहुन्छ मागेको कुरा?
I can't find it.
मैले येशूले प्रार्थनामा पैसा मागेको कुरा कहीँ पनि पाउँदैन बाइबलमा।
He just always had what he needed.
किनभने उहाँसँग उहाँलाई जे कुराको खाँचो थियो त्यो कुरा उहाँले चाहिँ त्यो उहाँसँगै थियो, आवश्यकताहरू पुरा गर्नु।
He had 12 disciples traveling with him.
अनि उहाँसँग चाहिँ उहाँको यात्रामा सदैव 12जना चेलाहरू थिए।
Some of them were married and had families.
अनि कतिजनाको चाहिँ चेलाहरूको विवाह गरेका थिए, उनीहरूसँग परिवार थियो।
One of them was stealing money from him regularly.
अनि 12जना मध्येमा एकजनाले चाहिँ पैसा चोर्ने काम पनि गर्थ्यो धेरै पटक।
Yet he never had a problem with money.
अनि त्यति हुँदाहुँदै पनि पैसाको समस्या येशूलाई कहिले पनि भएन।
The Bible does say that some relatives of the king, all right, the relatives of the king would minister to him of their substance.
र चाहिँ बाइबलले हामीलाई यो कुरा के बताउँछ भने चाहिँ कतिपटक राजाहरूले आफ्नो भारदारहरूद्वारा चाहिँ काम गरेको कुरा बाइबलले बताउँदछ।
There were wealthy people who were giving him the finances he needed.
यसको मतलब राजकीय घरानाका सदस्यहरू, भारदारहरूले येशूको सेवकाईमा सेवाको निम्ति केही दिएको, मद्दत गरेको कुरा हामी पाउँदछौँ।
Yeah.
हो,
He had good clothing as well.
उहाँसँग चाहिँ लगाउने असल वस्त्रहरू पनि थिए, पोसाकहरू थिए।
When they crucified him, they argued and fought over who would take his clothing
येशू ख्रीष्टको क्रुसको मृत्यु हुँदाखेरि उहाँको त्यो लुगा कसले लिने भनेर त्यहाँ झगडा पनि गरेको हामी पाउँदछौँ,
because it was such a good quality.
किनभने त्यो असल लुगा थियो, असल क्वालिटीको थियो।
Jesus was not poor.
येशू ख्रीष्ट गरिब हुनुहुन्थेन।
People think he was poor, but he was not.
धेरै मानिसहरूले सोच्छन् कि येशू गरिब हुनुहुन्थ्यो भनेर।
The Bible does tell us in 2 Corinthians chapter 8.
र बाइबलले दोस्रो कोरिन्थीको 8 अध्यायले हामीलाई यो पनि बताउँदछ।
Now, I'll just quote it.
Okay,
No, don't look it up.
I can look it up.
He just said in that chapter
अनि यो खण्डमा उहाँले यसरी बाइबलले यो कुरा बताउँदछ
that Jesus became poor
येशू प्रभु गरिब हुनुभयो,
that we through his poverty might be made rich.
किनभने उहाँको गरिबीबाट हामीहरू धनी बन्न सकौँ।
And people say to me, see, Jesus was poor.
अनि यो खण्ड हेरेर मान्छेले भन्छ, हेर येशू गरिब हुनुहुन्थ्यो भनेर भन्दछ।
No, not while he was on earth.
अनि मैले भन्थेँ, अह, संसारमा हुँदाखेरि यो कुरा होइन।
Say, well, when did he become poor?
त्यसो भने कहिले चाहिँ उहाँ गरिब बन्नुभयो त येशू?
How did he become poor?
उहाँ कसरी गरिब बन्नुभयो त?
Well, he left where he lived,
किनभने उहाँ जहाँ हुनुहुन्थ्यो त्यो ठाउँ छोडेर उहाँ आउनुभएको।
and the streets were made of gold,
किनभने उहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँका सडकहरू सुनले बनेका छन्,
and the gates were made of pearls.
अनि त्यहाँका चाहिँ के भन्छ गेटहरू चाहिँ मोतीहरूले जडान गरेका छन्।
He left all of that and came to a fallen world.
अनि त्यस्तो सबै कुराहरू वैभवलाई त्यागेर यो पतित भएको संसारमा येशू आउनुभयो।
He came into a world that had a curse on it.
अनि यस्तो किसिमको संसारमा आउनुभयो जुन संसार नै श्रापित भएको संसार थियो।
He came to a place where it was said that men had to live by the sweat of their brow.
अनि उहाँ यस्तो किसिमको संसारमा आउनुभयो जुन संसारमा मानिसले अब उपरान्त आफ्नो पसिनाको कमाइद्वारा खानुपर्छ भन्ने संसारमा उहाँ आउनुभयो।
He became poor because he left heaven.
उहाँ यसकारण गरिब भन्ने हो किनभने उहाँ स्वर्गको वैभव छोडेर आउनुभयो।
But he was not poor when he lived on the earth.
तर जब उहाँ संसारमा हुनुहुन्थ्यो उहाँ गरिब हुनुहुन्थेन।
He became poor by leaving heaven
तर उहाँ चाहिँ यसरी गरिब बन्नुभयो कि उहाँले स्वर्ग छोडेर आउनुभयो।
so that you and I, through that poverty,
त्यसै कारण तपाईँ र म त्यो येशूको त्यो गरिबीपनाबाट हामी धनी बन्न सकौँ।
might be made rich. Well, riches, salvation is, what can you say about that? What is it worth?
त्यसै हामीले धनको कुरा गर्दै गर्दाखेरि जुन मुक्ति हामीले पाएका छौँ त्यसको मूल्य कति छ?
It's the most valuable thing you'll ever receive.
किनभने मुक्ति हामीले पाउने सबैभन्दा बहुमूल्य कुराहरूमध्येमा पनि अति बहुमूल्य कुरा हो।
And it just starts there. He will bless you.
अनि त्यो मुक्तिको सुरुवात भए जस्तै परमेश्वरले हामीलाई अरू आशिष पनि दिनुहुन्छ।
Thank you, Jesus.
येशू प्रभुलाई धन्यवाद।
Yeah. So we have to change the way we see what we are.
त्यसकारण हामी को हौँ र के हौँ भन्ने कुराको जुन प्रकारको हाम्रो हेराइ छ त्यो विचारलाई हामीले परिवर्तन गर्न जरुरी पर्छ।
We're children of God.
हामी परमेश्वरका छोराछोरीहरू हौँ।
I'm not a beggar.
म भिखारी होइन,
I am not poor.
म गरिब छैन।
My Father is creator of everything that exists.
मेरो पिता यो संसारमा भएका यावत थोकलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता हुनुहुन्छ।
My Lord has inherited everything that belonged to God.
र मेरा प्रभुले परमेश्वरलाई जे जति कुरा थिए सबैको अंश मेरो प्रभुसँग रहेको छ।
And my Lord told me that I am an heir of God with him.
अनि मेरो प्रभुले मलाई भन्नुभयो कि म उहाँसँगै साझे उत्तराधिकारी भएको छु।
So that tells me we need to learn to receive our inheritance.
र यसले यो कुरा सिकाउँछ कि अब हामीले हाम्रो हक पाउने कुरामा हामी के गर्नुपर्ने हुन्छ, जान्नु पर्दछ।
Now, in the world, we measure wealth by how much we can add together.
र यो संसारमा हाम्रो जुन धनलाई नाप्ने आधार भनेको चाहिँ मैले कति कमाएको छु, कति जम्मा गरेको छु भन्ने आधारमा नापिन्छ।
If we have more money, more in the bank,
अनि जति धेरै पैसा मसँग भयो अथवा ब्याङ्कमा हामीले थुपारेका छौँ अनि हामी त्यो गन्न सक्छौँ हाम्रो पैसा, अनि यति यति छ मसँग भनेर हामी भन्न सक्छौँ।
we can count. See, now I have this. So let me give you a picture.
म तपाईँलाई एउटा तस्बिर दिन चाहन्छु यहाँ।
Because you and I don't have to have everything all at once
र चाहिँ म यो के कुरा भन्न चाहन्छु भने सबै कुरा एकैचोटि हामीसँग भएको होस् भन्ने हामी चाहँदैनौँ।
to be considered wealthy.
यदि हामी धनी हौँ भन्ने कुरा आफूलाई विचार गर्नको लागि भएभरका सबै थोक एकैचोटि आउनुपर्छ हुनुपर्छ भन्ने होइन।
Let me give you this picture.
यो तस्बिर म तपाईँलाई देखाउन चाहन्छु अब।
You go into the kitchen.
Sorry, मान्नु तपाईँ भान्सा कोठामा जानुभयो
You go into the kitchen of your house. And you decide to fill the sink with water.
अनि त्यहाँ भएको जुन त्यो सिङ्कमा तपाईँ त्यो भाँडोमा तपाईँ पानी भर्न तपाईँ थाल्नुभयो।
So you stop the drain.
तपाईँले त्यो जुन त्यो भाँडा धुनेमा जुन प्वाल हुन्छ नि, त्यो प्वाल तपाईँले बन्द गर्नुभयो अनि पानी खोल्नुभयो।
And you turn the water, and the water fills up the sink.
अनि बिस्तारै के हुन्छ, त्यो सिङ्क पानी किचनको भाँडा भान्साको भाँडो चाहिँ बिस्तारै पानीले भरिँदै आउँछ।
And you look at the sink, and you say, look, I have prospered.
जब तपाईँ त्यो भाँडा सिङ्कलाई हेर्नुहुन्छ अनि भन्छ, ओहो म त अब धनी भएँ, किनभने मेरो चाहिँ भाँडो अब भरिएको छ, म धनाढ्य भएँ, अब सफल भएँ।
My sink is full. I have prospered. But that's not biblical prosperity.
तर त्यो चाहिँ बाइबलीय सफलता होइन।
Biblical prosperity is understanding there's a pipe From the sink to a vast amount of water somewhere else.
र बाइबलीय प्रशस्तता भनेको चाहिँ त्यो आफ्नो सिङ्कमा भएको चाहिँ जति पानी जम्मा भयो त्यो हेरेर आफूलाई गर्ने चाहिँ होइन, तर यो जानेर हो कि मेरो सिङ्कमा एउटा यस्तो पाइप छ, त्यो पाइप चाहिँ अथाह समुद्रको धनसँग जोडिएको छ।
We don't need to stop the sink and fill it up.
त्यस कारण सिङ्कलाई चाहिँ हामीले चाहिँ के भन्छ, घरिघरि भरिरहनु पर्दैन, त्यो बन्द पनि गर्नु पर्दैन।
We just need to open the tap when we need it.
जहिले जहिले चाहिन्छ त्यो पानी खोले जस्तै, किनभने मुहान जो छ प्रशस्तताको मुहानको मेरो पाइप जोडिएको छ भन्ने त्यो सोचमा रहनु हो।
We don't need all the water all the time.
किनभने त्यो अथाह समुद्रको त्यो भए जस्तै धन एकैचोटि हामीलाई चाहिँदैन।
My wife and I, when we got married,
जब म र मेरो श्रीमतीको विवाह भयो,
we were very, very poor.
हामी एकदमै गरिब थियौँ।
I mean, very, very poor.
मैले भने एकदमै नाजुक थियो हाम्रो अवस्था।
I'm not exaggerating.
मैले यहाँ बढाइ चढाइ गरेको छुइनँ।
We could not pay our bills.
हामीले हाम्रो चाहिँ कतिवटा तिर्नुपर्ने ठाउँमा तिर्न पनि सकेनौँ
We couldn't do almost anything.
र कतिवटा कुरा जुन गर्नुपर्ने कुरा थियो, साधारण कुरा पनि हामीले गर्न सकेनौँ।
Just almost just surviving.
हामी एकदमै त्यो चाहिँ काम के भन्छ नेपाली त्यसलाई, व्यवहार मिलाउने सक्ने मात्रै खालको चाहिँ अवस्थामा थियौँ, काम चलाउने।
Yeah. And that's how we came into the kingdom of God.
अनि त्यसरी नै हामी परमेश्वरको राज्यमा आयौँ।
So I didn't know that I was called of God.
र मलाई चाहिँ मसँग परमेश्वरको बोलावट छ भन्ने कुरा मलाई थाहा थिएन।
But over the process of time, I realized that God had called me to travel.
अनि समय बित्दै गइसके पछाडि मलाई यो बोध भयो कि परमेश्वरले मलाई बोलावट राख्नुभएको छ र त्यो यात्रा गर्नु छ मैले भन्ने कुरा मैले महसुस गरेँ।
I didn't have any money.
मसँग पैसा थिएन।
I didn't know how I